सिजा खबरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 लेपरको स्कुल स्थापना भएको चाहिँ 2032 सालमा हो।
हजुर हजुर।
अहिले 49 वर्ष भयो। 49 वर्षमा चाहिँ अहिलेसम्म चाहिँ के छ? कक्षा पहिला 1 देखि 5 सम्म थियो, अहिले पछि चाहिँ कति?
यसमा यो भन्नुपर्दाखेरि 2032 साल वैशाख 10 गते विद्यालयको स्थापना भयो। सँगै करिब 32देखि 64सम्म यो विद्यालय 5 क्लाससम्म मात्रै सीमित रह्यो। अनि त्यसपछि यहाँको आवश्यकता, समुदायको चाहनालाई ध्यानमा राखेर अनि यसमा म विशेष गरेर धर्मचन्द्र शर्मा सरलाई सम्झिन चाहन्छु, किनभने उहाँको योगदानमा नै यो विद्यालय उहाँले हामीलाई अब भनौँ न वैचारिक रूपमा सहयोग गरेर यो विद्यालयलाई निमावि चलाउनको लागि उहाँले सहयोग गर्नुभयो। अनि त्यसमा अभिभावकहरूले पनि साथ सपोर्ट दिएपछि हामीले 64देखि 6, 7, 8 गर्दै 65, 66सम्म 8सम्म चलायौँ। त्यसपछि त्योभन्दा अगाडि यहाँ एसएलसी पास गर्ने विद्यार्थीहरू कमै थिए कि, किनभने 5 पास गरेर लुड्कु जानुपर्ने, 6मा त्यहाँ जाँदाखेरि यहाँबाट टाढाको दूरी पनि टाढा, त्यसले गर्दाखेरि उनीहरूलाई धेरै समस्या हुने भएकोले
यो स्कुलमा विद्यार्थीको सङ्ख्या चाहिँ कति छ अहिले?
त्यति अहिले हाम्रो यो वर्ष मात्रै हाम्रो 74 जना छ।
अहिले जम्मा 74 जना मात्रै।
हजुर सर, यो
कति कति कक्षाका चाहिँ कति कतिजना छन्? 1 देखि चाहिँ 8सम्म चाहिँ कतिजना चाहिँ छ? त्यो के हजुरहरूलाई चाहिँ ज्ञान छ?
1देखि 8सम्म खासै त थाहा भएन सर, होइन।
थाहा भएन। अनि यो किन यो चाहिँ मावि हुने खालको स्कुल हो कि यहाँको चाहिँ जनसङ्ख्याले गर्दा चाहिँ यहाँको चाहिँ
यस्तो यसमा के भयो भने हामी अब अहिले मैले यसो सुनेअनुसार अब आधा घन्टाको समयभन्दा बढी विद्यार्थीलाई त्यो आधा घन्टाको दूरीभन्दा बढी विद्यार्थीले हिँड्न नपर्ने भनेको छ नि, त्यो मापदण्डमा छैन। अब यहाँ हाम्रो विद्यार्थी लुड्कु जानुपर्छ यहाँबाट, यदि यहाँ भएन भने।
त्यो यो कनका सुन्दरी माध्यमिक विद्यालय यहाँ लेपरबाट कनका सुन्दरी माध्यमिक विद्यालयसम्म जानलाई यहाँदेखि चाहिँ समय कति लाग्छ?
हजुर, यहाँदेखि जान 2 घन्टा, आउन 3 घन्टा, 5 घन्टा दैनिक हिँड्नुपर्छ।
दैनिक 5 घन्टा जानुपर्छ।
अहिले त्यहाँ पढ्ने विद्यार्थीको पनि जो शैक्षिक स्थिति छ नि त्यो चाहेको जस्तो छैन सर, किनकि उनीहरूले 5 घन्टा दैनिक हिँडेर कतिखेर पढ्छन् त, थाकेर त उनीहरूको यहाँ पढ्ने समय पनि हुन्न, थाकेरै आउँछन्, अनि घरमा आउँदाखेरि उनीहरूले अध्ययन गर्न पाउनन्। त्यसैले यहाँ मावि त एकदमै आवश्यक छ।
यो के छ, यो जनसमुदायले के भन्नुभएको छ भने कनका सुन्दरी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ मावि स्कुल नै छैन भन्नुभएको छ होइन?
हजुर हजुर,
यहाँ के छ अब त्यो यो के अरे 49 वर्ष भयो, 49 वर्षमा चाहिँ मावि बनाउने यहाँको चाहिँ जनसमुदायको चाहिँ विचार के छ? मावि बनाउने भन्नुभएको छ कि अब एकै तपाईँको मात्रै चाहिँ हुँदैन?
एकदमै एकदमै होइन। यसमा त अब के हुन्छ भने यहाँ मावि बनाउन त एकदमै चाहनु भएको छ, किनकि अहिले उहाँहरूले बाहिर लग्दाखेरि उहाँको बच्चा, एउटा बच्चा पढाउन पनि एकदमै आर्थिक भार बढी परेको छ। जो आर्थिक भार उहाँहरूले पछि उच्च शिक्षाको लागि खर्च गर्नु पर्थ्यो त्यो अहिले उहाँले तल्लो क्लासमा नै खर्च गर्नु थाल्नुभएको छ। र उहाँहरू पनि भित्रभित्र डराउनु भएको छ कि अब यो आफ्नो विद्यालय, आफ्नो यो समुदायभित्र अब यो एउटा दूरीको हिसाबले पनि पाउनुपर्ने विद्यालय नपाउँदाखेरि भोलिको भविष्य, बच्चाको भविष्य राम्रो नहुने हो देख्नुहुन्छ। उहाँहरूले यहाँ मावि हुनैपर्छ भन्ने चाहनु भएको छ।
ए अब त्यो मावि हुनलाई चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ बढी हुनुपर्ने होला, मापदण्ड होला।
यस्तो अब विद्यार्थी सङ्ख्या नै मात्रैलाई आधार मान्यो भने के हाम्रो विद्यार्थी सधैँ पछि पर्ला नि त?
अनि
हरेक विद्यार्थी यहाँ दैनिक 8 घन्टा या 5 घन्टा हिँडेर त त्यहाँ पढ्न साध्य छैन नि। त्यसो भने राज्यले हामीलाई त केही त्यो जनसङ्ख्या हेर्ने हो भने यहाँका विद्यार्थी त पढ्नै नपाउने भयो नि त सर, जनसङ्ख्यालाई आधार मान्ने हो भने।
अब यो स्थानीय तहले चाहिँ के यसको लागि चाहिँ मावि बनाउनलाई चाहिँ केही पहलहरू कदमहरू चालेको छ कि छैन?
अब यसमा त अब सर्वप्रथम जो सेवा क्षेत्रमा बस्ने हो उहाँहरूको नै चासो हुन्छ जस्तो लाग्छ मेरो विचारमा, किनकि अब हामीले चासो लिएनौँ भने उहाँहरूले त त्यो चासो राख्ने कुरै हुँदैन। त्यसैले हामीले माग गरेर गयौँ भने उहाँहरू अवश्य पनि दिनुहुन्छ।
ए अहिलेसम्म चाहिँ माग चाहिँ गर्नुभएको छैन।
यस्तो माग त गरेको हो, यहाँ के हो भने अब हाटसिजाले हामीलाई अलिकति समस्या थपिदिनु भयो क्या, हाटसिजाको समुदायलाई, किनकि उहाँहरूले हामीलाई चाहियो भन्नुभयो।
ए हाटसिजाले चाहिँ हामीले चाहियो भनेको लेपरले चाहिँ हामीले चाहियो
अनि मैले के सोचेको छु, मैले प्लस यहाँको अभिभावकले के सोच्यो भने हाटसिजाको विकल्प लुड्कु छ, यो त्यहाँ त 15 मिनटको दूरी छ नि, तर यहाँको विकल्प छैन नि त, यहाँको विकल्प खै त?
छैन।
हामीले त अब कि त यहाँ विकल्प देख्नु पर्यो, होइन भने त यहाँको विद्यार्थी जहिले पनि यो तलको तलै हुने भयो। अहिले यहाँको यो शिक्षालाई तल गर्ने भनेकै अब यो दूरीले हो सर, किनकि उनीहरूले चाहेको जति मिहिनेत गर्न पनि पाउन्न, धेरै हिँड्नुपर्छ, थाकेर आउँछन्, अनि त्यसले गर्दाखेरि उनीहरूको एकदमै समस्या।
ए अब के छ, अब आशा चाहिँ अब चाँडै नै मावि हुन्छ भन्ने छ कि अब यो यस्तै नै हो अब भन्ने चाहिँ के छ?
नै यस्तो हामी जहिले पनि आशावादी हुनुपर्छ। अब यो जस्तै अहिलेको विद्यार्थी माथि जालान् तर पछिको समुदाय त रहिरहन्छ नि, समुदाय रहन्जेलसम्म यो विद्यार्थी के अरे यो विद्यालय मावि बन्नुपर्छ र यहाँ आवश्यक छ।
बन्न पनि आवश्यक छ।
जुन संविधानमै उल्लेख गरेको हक छ शिक्षा सम्बन्धी, त्यो हक यहाँको जनताहरूले पनि यहाँको समुदायको बालबच्चाहरूले पनि पाउनुपर्छ भन्ने सोचाइ छ।
अब लास्ट अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
म के भन्छु भने यो समस्यालाई मध्यनजर गरेर हाम्रो सङ्घ संस्था, स्थानीय निकाय अनि बुद्धिजीवी प्लस जो यो शिक्षाप्रति सरोकार राख्ने शिक्षा प्रेमीहरू हुनुहुन्छ उहाँहरूले यो विद्यालयलाई जहिले पनि सकारात्मक सोच दिएर नै अगाडि बढाउन सहयोग गर्नुहुनेछ। र यो विद्यालय जुन यो अवस्थामा जो के अरे यहाँ विद्यालय हुनुपर्छ भनेर पहिला मेरै ससुरा हरिभक्त बुढाले यहाँ यो के अरे चन्दा स्वरूप जग्गा दिएर नै सहयोग गर्नुभयो र उहाँको सहयोगमा अरू चार पाँचजना अरू चन्दादारहरूले पनि सहयोग गर्नुभयो। यो थलोलाई अझै पनि निरन्तरता दिनको लागि, बढाउनुको लागि सक्दो प्रयास सम्पूर्ण क्षेत्रबाट हुनेछ भन्ने आश राखेको छु र त्यो पुरा होस् भन्ने मेरो पुकार पनि छ।
हस्, धन्यवाद, नमस्कार।